दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ। तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
कालेबुङ 37 नम्बर समष्टि अन्तर्गत इच्छेमा लमिनि खोलादेखि साइ भवन कोठीगाउँसम्म जाने 3 किलोमिटर सडकको आज शिलान्यास गरिएको छ। जिटिए अध्यक्ष अनित थापाको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा समष्टि संयोजक कल्पना तामाङ, जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राई, प्रवक्ता भुवन पी खनाल, सेन्डुप लामा लगायत जिल्ला समिति नारी मोर्चा, युवा मोर्चा, भातृ संगठन र समष्टिका गोजमुमो प्रतिनिधिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जिटिए अध्यक्ष अनित थापाले पहाडमा बाटो झोडा बनाउनु भन्दा पनि बेरोजगारलाई रोजगार दिलाउनु ठूलो चुनौती र अति आवश्यक रहेको बताएका छन्।
अनि यसको निम्ति के काम गरिरहेको छ?
अब हेर्नुहोस्, मैले अघि नै भने, म जुन कुर्सीमा आइपुगेँ बिग्रिँदै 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 गरेको यो कुर्सी त काँडा भएको कुर्सी जस्तो लाग्छ मलाई त। सबै त सिस्टम खराब छ। त्यसमा डिजेसीको जिएनएलएफको टाइमको आन्दोलनमा रिजनल एसएससी कोल्याप्स भयो, इम्प्लोइमेन्ट एक्सचेन्ज कोल्याप्स भयो, हाम्रो जिटिए थाप्यो, सबअर्डिनेट सिलेक्सन बोर्ड पाउनु पर्ने थियो, सरकारसँग झगडा गरेर पाएन। अब यति बेला त्यति बेला अस्थायी कर्मचारीहरूको जिटिए एक्टमै रेगुलराइज गर्नु हुनुपर्छ भनेर लेखिदिएको भए त्यति बेला आन्दोलनमा त मेरो कान्छा छोरा भनेर आन्दोलन गर्नु लगायो। तर जिटिए बनिँदा त्यो एक्टमै जिटिए कर्मचारी चाहिँ रेगुलराइज हुनुपर्छ, गभर्मेन्ट रेगुलराइज हुनुपर्छ, उहाँहरूले त्यो एक्टमा एग्रिमेन्ट गरिदिएको हामीलाई काम गर्नु सक्छ। तर पनि अहिले पनि उहाँहरूको सबै कुरो कागजपत्र हामीले राखेर चिफ सेक्रेटरीलाई हामीले भनिसकेको छौँ, प्रिन्सिपल सेक्रेटरी लिडर गएर कुरा भइसकेको छ, उहाँहरूको फिनान्स डिपार्टमेन्टसम्म यो हामीले कुरा पुऱ्याइसकेको छौँ।
तपाईँहरूमाथि एउटा आक्षेप लगाइरहेको छ अस्थायी कर्मचारीले, जिटिएले बी र सी क्याटेगोरीको आफै स्वत रूपमा नियुक्ति गर्न सक्छ, तर यो नियुक्ति गर्नुमा वर्तमान जिटिए पनि ढिलाइ गरिरहेको छ भन्ने आक्षेप आइरहेको छ।
होइन, उनीहरूको हेर बिचराहरूको त्यो फ्रस्ट्रेसन हुन्छ नि, त्यो उनीहरू फ्रस्ट्रेसन बोलेको त्यसलाई म उनीहरूलाई पनि सपोर्टै गर्छु हेर्नुहोस्। अनि उहाँहरूलाई पनि थाहा छ कि जबसम्म जिटिएले सबअर्डिनेट सिलेक्सन बोर्डको अप्रुभल पाउँदैन गभर्मेन्टकोबाट, तबसम्म।
सिक्किम विधानसभाका अध्यक्ष एलबी दास पनि कोरोना सङ्क्रमित भएका छन्। हाल उनलाई आइसोलेसनमा राखिएको छ। यसरी राज्यमा कोभिड-19 सङ्क्रमित विधानसभा सदस्यहरूको कुल सङ्ख्या 8 पुगेको छ। तीमध्ये सबैभन्दा पहिले पोजिटिभ आएका राज्यका स्वास्थ्य मन्त्री एमके शर्मा पहिले नै निको भइसकेका छन्। हाल सङ्क्रमित जनप्रतिनिधिहरूमा मन्त्री लोकनाथ नेपाल, कर्म लोडे भुटिया, सोनाम लामा र एमएन शेर्पा साथै विधायकहरू आदित्य गोले, श्रीमती फरवन्ती तामाङ र टिटी भोटिया रहेका छन्। यसरी नै गान्तोक नगर निगमका मेयर शक्तिसिंह चौधरी पनि कोभिड-19 पोजिटिभ आएका छन्। अर्कोतिर प्राप्त जानकारी अनुसार राज्यमा आज फेरि एकजना कोभिड-19 सङ्क्रमितको मृत्यु भएको छ। पश्चिम सिक्किमको नयाँ बजार निवासी 55 वर्षीय महिलाको मृत्युसँगै राज्यमा कोभिड-19 सङ्क्रमणद्वारा मृत्यु हुनेहरूको कुल सङ्ख्या 32 पुगेको छ। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ मजुवा ग्रामको लोवर आरुबोटेमा अवस्थित सेक्रेट हार्ट स्कुलसँगै स्कुल परिसर क्षेत्रका 22वटा घरहरू पहिरोको चपेटमा आएको छ भने मानेभन्ज्याङलाई मजुवा हुँदै रेलिङ भएर बिजनबारी जोड्ने बाटो पनि क्षतिग्रस्त भएपछि यातायात बन्द भएको छ। पहिरो पीडित परिवारलाई सुरक्षित राख्न राहत शिविर निर्माण गरी एसएसके स्कुल भवन अनि आफन्तहरूको घर कोठाहरूमा स्थानान्तरण गरिएको स्थानीय सञ्जय सुब्बाले जनाएका छन्। राहत शिविरहरूमा रहेका पीडितहरूलाई सहयोगको निम्ति त्राण कमिटीमा सभापति दलिन सुब्बा, सचिव सञ्जय सुब्बा, कोषाध्यक्ष रोहाङ सुब्बा सहित 10 जना सल्लाहकारहरूको समिति गठन गरिएको नवगठित समितिका सचिव दलिन सुब्बाले जानकारी गराएका छन्। आरसी मिसनद्वारा निर्माण एवं सञ्चालन भइरहेको उक्त स्कुलमा अशक्त परिवारका नानीहरूलाई शिक्षा आर्जनमा ठूलो सहयोग पुगिरहेको थियो भने यसपटकको पहिरोले लगभग पूर्णतः क्षति बनाएको छ।
नमस्कार, म यस आरबोटे क्षेत्र अन्तर्गत म सञ्जय लिम्बू। र विशेष गरेर आज हामी जुन आरबोटे सेक्रेड हार्ट स्कुल संलग्न यो बिजनबारी ब्लक अन्तर्गत आरबोटे वार्ड नम्बर 4 मा सेक्रेड हार्ट स्कुल संलग्न क्षेत्रहरू यो प्राकृतिक प्रकोपको कारण पहिरोको चपेटमा परेर आज एकदमै दुःख अनि दर्दनाक स्थितिमा यहाँका मानिसहरू बस्न परिरहेको छ। र विशेष गरेर यस क्षेत्रको मानिसहरू जो चाहिँ पहिरो पीडितहरू हुनुहुन्छ, उहाँहरू अहिलेलाई 22 घर, हामीले हिजोसम्म 22 घर परिवारहरू पहिरो पीडितहरू हामीले छुटाएका थियौँ र आज त्यो पहिरो बढ्दै गएकोले गर्दा यो घर बढेर जम्मा 31 घर पुगिसकेको हामीले यहाँ देख्यौँ है। यी परिवारहरू आफ्नो घर बेघर भएर उनीहरू अहिले रिलिफ क्याम्प हामीले खडा गरेको छौँ, त्यो रिलिफ क्याम्पमा बस्न बाध्य भएका छन् र ती रिलिफ क्याम्पमा बस्ने पीडितहरूको निम्ति आज एउटा आकस्मिक सभा यहाँका विशेष विशेष व्यक्तिहरूलाई लिएर हामीले आकस्मिक सभा बसेर आज एउटा रिलिफ कमिटी हामीले यहाँ गठन गऱ्यौँ है। र रिलिफ कमिटी त्राण समिति, पहिरो पीडित त्राण समिति भनेर हामीले एउटा कमिटी गठन गरेका छौँ र म तपाईँहरूलाई यो कमिटीको विस्तृत जानकारी गराउँदछु। र सभामा हामीले आजको सभामा हामीले यस प्रकारले निर्णय लिएका छौँ र यो रिलिफ कमिटीको प्रेसिडेन्ट हामीले स्वयं दिलन सुब्बा, जो चाहिँ यस क्षेत्रको एउटा जो चाहिँ एकदमै खट्ने व्यक्ति, एउटा सामाजिक विचारधारा भएको व्यक्ति र जो पनि स्वयं यस पहिरो पीडितमा उहाँ पनि एकजना भिक्टिम हुनुहुन्छ र उहाँलाई नै हामीले सभापतिको भार सुम्पेका छौँ। र यसमा सचिवको भार म स्वयं, म सञ्जय लिम्बू है, म स्वयंले लिएको छु। र यसमा श्री रोहाङ सुब्बा, जसलाई हामीले कोषाध्यक्षको भार सुम्पेका छौँ। र यसमा हामीले अन्यलाई हामीले यहाँ खट्ने खट्ने हाम्रा अनि सेवाको भावना राख्ने व्यक्तिहरूलाई पनि हामीले यहाँ समावेश गरेका छौँ, जसमा हाम्रा आदरणीय श्री विमल कुमार राई हुनुहुन्छ खालिङ, उहाँ पनि हाम्रो यस समितिभित्र हुनुहुन्छ। दिवस सुब्बा, मिलन सुब्बा, जनकुमार सुब्बा, बिरु सुब्बा, दीपक राई, हर्कजङ सुब्बा। यसरी हामीले जम्मा 10 जनाको कमिटी यहाँ तयार पारेका छौँ। यो कमिटीले तपाईँको पीडित।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका केन्द्रीय समिति उपाध्यक्ष सतीश पोखरेल कोरोना संक्रमित भएका छन्। तिनले आफ्नो फेसबुक पेज मार्फत आफू संक्रमित भएको जानकारी गराएका छन्। उनी 14 दिनको निम्ति होम आइसोलेसनमा बसेको बताइएको छ। टुङ सन्तमेरिज समष्टि अन्तर्गत दिलाराम चिया बगान शाखा स्थित सिपाहीधुरा चिया बगानमा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको गेट मिटिङ जोनल कमिटिको आयोजनामा सम्पन्न भयो। चियाबारीवासीको पर्जापट्टा विषयमा आयोजित सभालाई सम्बोधन गर्दै खरसाङ महकुमा समिति सभापति प्रणाम रसाइलीले हाम्रो पुर्खाले आफ्नो पसिना र रगतले सिंचेको भूमि हाम्रो हुनुपर्छ भन्दै आफ्नो भूमि आफ्नो अधिकार भन्ने मूल मन्त्रलाई आत्मसात गरेर सम्पूर्ण चियाबगानवासीहरू अघि आउने आह्वान गरे। तिनले चाँडै हस्ताक्षर अभियान कार्यक्रम सुरु गर्ने पनि जानकारी दिएका छन्। उक्त कार्यक्रमलाई टुङ सन्तमेरिज समष्टि जोनल सभापति बसन्त कुलुङ राईले विशेष सम्बोधन गरेका थिए भने उक्त गेट मिटिङमा जोनल सहसचिव सुरेश तामाङ, सदस्य समीर मुखिया, दिलाराम चिया बगान शाखा सभापति सुकमान तामाङ, भास्कर तामाङ लगायत स्थानीय प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
क्याम्पेन गर्दैछौँ, सिग्नेचर क्याम्पेन, हामीलाई पर्जापट्टा चाहिन्छ भन्ने हिसाबले। त्यसमा चिया बारीको मौजा नम्बर, पक्का घर कति छ, कच्चा घर कति छ, ती सबै डिटेल्सहरू लिएर हामी सिग्नेचर क्याम्पेन गर्दैछौँ। र म यहाँबाट रिक्वेस्ट गर्छु सबैजना चियाबारीमा जति पनि मानिसहरू बसेका छन् सबैजनाले त्यो सिग्नेचर क्याम्पेनमा सहभागिता जनाइदिनुहोस्। किनभने जति बेसी त्यसमा सहभागिता हुन्छ त्यति नै हाम्रो यो माग, यो मुद्दा बुलन्द भएर माथि गएको हुन्छ र बुलन्द आवाज भएर माथि गएको हुन्छ। र यो कुरोलाई तपाईँहरूले याद राखिदिनुहोस्। हामी के विभिन्न दलको सङ्गठन, के विभिन्न पार्टी, त्यो अलिक पर राखेर हामी पहिला चियाबारी वासी हो र हामीलाई चियाबारीमा जुन हामी बसेको भूमि छ, जुन कमाएको जमिन छ, त्यो हाम्रो नाममा ढट्टापट्टा हुनुपर्छ भन्ने सोचमा सबैजना अघि आइदिने।
भारतीय जनता पार्टी अनुसूचित जाति अध्यक्ष राजेश गहतराजले आज हालैमा नर्सिङ भर्नाबारे कडा निन्दा गर्दै के हाम्रो अनुसूचित जातिमा एकजनाको पनि पर्सेन्टेज थिएन भनी प्रश्न राखे भने उक्त कुराको घोर विरोध पनि जनाएका छन्।
नमस्कार, म राजेश गजमेर, भारतीय जनता पार्टी अनुसूचित जाति मोर्चा अध्यक्ष। म आज एउटा सानो प्रेस भेला गरेर विशेष यो हाम्रो जिएनएम मा जुन चाहिँ योपालि हाम्रो अनुसूचित जातिका छोरीचेलीहरूबाट एकैजनाले पनि योपालिको ट्रेनिङमा भर्ना नपाएकोले गर्दाखेरि हामी भारतीय जनता पार्टी अनुसूचित जाति एकदमै त्यसको घोर भर्सना गर्छौँ र हाम्रोमा धेरै प्रश्नहरू छ। यसरी यो जिएनएममा योपालि हाम्रो अनुसूचित जातिका छोरीचेलीहरूबाट 1500-1600 क्यान्डिडेटहरूले योपालि अप्लाई गर्दाखेरि के त्यहाँनिर एकैजना पनि हाम्रो अनुसूचित जाति रिलायबल थिएन, एकैजना अनुसूचित जातिको पनि त्यो टाइपको पर्सन्टेज थिएन? यो एकदमै ठुलो प्रश्न छ। आज हामीले यसरी एउटै पनि सिट नपाउनु भनेपछि यो हाम्रो अनुसूचित जातिप्रतिको ठुलो अन्याय हो। हामीलाई यहाँ अन्याय गर्दैछ। किन चाहिँ पाएन त? यो त कुनै इक्जाम गरेर पाउने कुरो होइन, यो त पर्सन्टेजको हिसाबले पर्सन्टेज हेरेर पाउने कुरो हो। त्यत्रो 1500-1600 जनामा हाम्रो नानीहरूको कुनै पनि त्यो जिएनएममा चाहिने पर्सन्टेज थिएन होला र? कसले खोजिदिने, को बोलिदिने? यो ठुलो प्रश्न छ। आज यसरी पहाडमा, यसरी पहाड त सिलगढी डुवर्स क्षेत्रबाट यसरी एउटा पनि गोर्खा अनुसूचित जातिको नानीहरूले।
भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक मोर्चाको आयोजनामा आज सिंगेल चिया बगानको सार्वजनिक भवनमा भूतपूर्व कप्तान कुमार खवासको अध्यक्षतामा सांगठनिक सभा सम्पन्न भयो। सभामा विशेष गरी प्रमुख अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति महासचिव अनुज थापाको विशेष उपस्थिति रहेको थियो। सभालाई भूतपूर्व सैनिक हवलदार पुरन थापाले सञ्चालन गरेका थिए भने अशोक थापाले स्वागत भाषण राखेका थिए। उक्त कार्यक्रममा महानदी, घैयाबारी, मार्गरेट सोप अनि सिंगेल साथै करबियाबाट भूतपूर्व सैनिकका प्रतिनिधिहरूले आफ्नो आफ्नो विचार राखेका थिए। सभामा विशेष गरी यसपालि जुन प्रकारले जिटिएको पदमा नियुक्त भएपछि जनताको हितमा काम गरेका छन् अनि पार्टीले जुन प्रकारले मानिसहरूको सुविधालाई ध्यानमा राख्दै जिटिए क्षेत्रमा काम गरिरहेका छन्, यसलाई ध्यानमा राखेर भूतपूर्व सैनिकले चाँडै समष्टि गठन गर्ने अनि समष्टिपछि महकुमा गठन गरी विनय तामाङ अनि अनित थापाको हात बलियो बनाउने सभापछि पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भूतपूर्व सैनिकका प्रतिनिधिहरूले बताएका छन्।
आज मूल सभाको विषय चाहिँ हाम्रो पूर्व सैनिक अर्धसैनिक बलहरूलाई लिएर भएको र यो विषय चाहिँ हाम्रो अर्धसैनिक भूतपूर्व सैनिकहरूले चाहिँ यसपालिको चुनावमा कस्तो प्रकारको भूमिका निभाउने अनि पूर्व सैनिकहरू अर्धसैनिकहरूले मिलेर आज हामीले जिटिए चेयरम्यान अनित थापाको नै हात बलियो बनाउनु पर्छ भन्ने हाम्रो सबैको सहमति भयो। र आउँदो दिनमा जति पनि पूर्व सैनिकहरू छौँ हामी आफ्नो डिसिप्लिनको साथमा हामीले घरलाई फाटो।
यस समष्टि विषयमा चाहिँ हामीले अहिले पुरै एरियामा चाहिँ हामीले कभर गर्नु सकेको छैनौँ, जसले गर्दा चाहिँ हामी अब यो सर्वप्रथम त अस्ति मानादीमा भयो, यसको बादमा आज यहाँ सिङ्गलमा गर्दैछौँ र अब आउने 28 तारिक फेरि हामी गयाबारीमा गएर गरेर यो सबैको एकैचोटि बनाएर चाहिँ हामी यो समष्टिको चाहिँ हामी अर्गनाइज गरेर मात्रै अगाडि महकुमा सेन्टर कमिटीहरू बनाउने हाम्रो विचार छ।
अहिलेसम्म भूतपूर्व सैनिकले भनेपछि महकुमा र।
हुनु त गोर्खाल्यान्ड अघि नै भन्दै थिएँ, गोर्खाल्यान्ड हामी सबैको मुटुको धड्कन हो, आत्माको आवाज हो। गोर्खाल्यान्डभित्र सबै थोक छ, हाम्रो सामाजिक उत्थान छ, हाम्रो विकास छ, नानीहरूको नोकरी छ, सम्पूर्ण सम्पूर्ण कुरो गोर्खाल्यान्डभित्र छ। तर हाम्रा जिटिए चेयरम्यान।
जोरथाङदेखि लेकसेप जाने सडक मार्ग अवरुद्ध भएको 4-5 दिन बितेर गएको छ। अहिले यस मार्गबाट आवतजावत ठप्प रहेको कारण कतिपय वाहनहरू घुमाउरो बाटो हुँदै गइरहेका छन्। सडक मार्ग खराबी भएर पश्चिम जिल्लाको यक्सम टासिडिङ क्षेत्रका जनताले पनि ठुलै दुःख भोगिरहेको जानकारी प्राप्त भएको छ। लेक्सेपदेखि टासिडिङ जोड्ने सडक मार्ग रङ्गित पुल नजिकदेखि लेक्सेपसम्म धेरै ठाउँ पहिरोले सडक खराब बनाएको कारण हालमा टासिडिङदेखि लेक्सेप आवतजावत ठप्प रहेको छ। स्थानीय पहिरो स्थलबाट सौदापात बोकेर अर्को गाडीमा लोड गर्ने काम गरेका छन्। 15 दिन अघिदेखि यो सडक मार्ग खराब अवस्थामा पुगेको छ। यसैले गर्दा यक्सम टासिडिङका जनताले धेरै समस्या भोग्न परिरहेको बताएका छन्। पहाडदेखि तराईसम्म हिल तृणमूल पार्टीप्रति आम जनतासहित युवा जमातको आस्था बढिरहेको देख्नमा आएको छ। तराईको सुकुना क्षेत्रमा यतिखेर युवा वर्गको हिल टिएमसी पार्टीमा सामेल हुने कार्यक्रम पनि अघि बढिरहेको अवस्थामा क्षेत्रका युवाहरूले एकपल्ट सबै मिलेर पार्टीलाई मजबुत बनाउने तथा सरकार चलाउने दललाई साथ दिए आगामी दिनहरूमा युवाहरूले पनि न्याय पाउने कुरामा आफूहरू आशावादी रहेको सुकुना हिल टिएमसी युथ सचिव पंकज शर्माले बताएका छन्।
म यो सुकुना ग्रामको कोअर्डिनेटर हो और आफ्नो पार्टीको सङ्गठनको लागि सिर्फ सुकुनै भएन, खैरनी, पुर्दिङ, चम्टा, अनारसबाडी सबै जग्गा गए गएर उता सङ्गठन बलियो बनाउँदैछु हैन, मान्छेले जोड्दैछु। मान्छेले जोड्नुको मतलब यो भएन कि गएर उसलाई जबरजस्ती जोडिदिएको होइन, यस्तो कुरा होइन। जहाँ भी प्रब्लम आउँदैछ म सब यस्तो मान्छे हो कि 24 घन्टा मोबाइल अन हुन्छ, कोहीले भी कोही किसी भी टाइपको प्रब्लम आउँछ म सब उता गएर उसले हेर्छु हैन, प्रब्लमको सल्युसन दिनको कोसिस गर्दैछु। यो होइन कि।
मेरोबाट चाहिँ एउटा सानो बडे खबर के छ भने अब तानिनेहरू त तानी पनि हालेको छन् होइन, नतानिनेहरू पनि अब यतिकै बेकारी भएर बसेको छन्। सो कम आउट एभ्री वान होइन, सबैजना आउनुहोस् अगाडि फिल्डमा निक्लियौँ। अब योपालि त केही हुन्छ भन्ने आशा चाहिँ राखेर चाहिँ सबैलाई नै म त्यही भन्न चाहन्छु, एकपल्ट आउनुहोस् फिल्डमा खटौँ। म एउटा साधारण मान्छेले त खटेर गर्न सकिरहेको छु भने अरू त कति पढालेखा मान्छे पनि छन्, उनीहरूलाई पनि भन्छु नि त म, आउनुहोस् हामीसँग, भले हामी पछाडि हौँ तपाईँहरूलाई अगाडि बढाउनु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रेडीमेड की होलसेल दुकान जहां मिले सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। Rajdhani garments, second floor, stall number 246, 47, Gaurishankar market, Vidhan road, Siliguri. Contact number 8348888881 या 9832495328।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री Shyam Farm House Villa Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
भोलि अर्थात् 27 सितम्बरमा हुने विश्व पर्यटन दिवसलाई केन्द्र गरेर आज होमस्टे संगठनद्वारा राङभाङ तावाकोशी पर्यटन केन्द्र स्थित गेस्ट हाउसको सरसफाई गरियो। होमस्टे फाउन्डेसन डे तथा विश्व पर्यटन दिवस यस पर्यटन केन्द्रमा पनि पालन हुने भएको छ। सुनाखरी होमस्टेका रमेश राई, यल्मो होमस्टेका निमा यल्मो तथा अन्यको उपस्थितिमा सफाई कार्यक्रम सम्पन्न गरियो।
जुन टुरिज्म फेस्टिभल यो 2000 तपाईँको 2000 यो जुन चाहिँ अब हाम्रो भोलि 27 तारिक हाम्रो टुरिज्म फेस्टिभल हुँदैछ है। यो पालि चाहिँ अब हाम्रो राङमाङ तामाकोसीमा लगिँदैछ र यहाँको अब कतिवटा कुरोहरू चाहिँ अब कस्तो हुँदैछ भने तपाईँको अब एउटा टुरिज्म यहाँ फस्टेको छ, यहाँ टुरिज्मलाई एउटा हामी यो फेस्टिभल गर्दैछौँ र यहाँको अब कतिवटा पर्यावरणहरू पनि संरक्षण गर्नुपर्ने समय आएको छ र त्यसरी नै अब हामीले चाहिँ यहाँनिर हामीले एउटा जोडतोड गरेर यहाँनिर हामीले एउटा फाउन्डेसन डे हामी मनाउँदैछौँ भोलि। र हजुरहरूलाई सबैलाई नै हाम्रो एउटा के अरे बिन्ती छ कि अब सबैले नै अब यहाँ गाउँघर सबै यहाँको वरिपरिकोहरूले नै अब अलिकति यहाँनिर अलिकति त्यो कुरोमा बुझिदिनुहोस्, आइदिनुहोस्। र यति भन्दै म यो राम्रै कोअपरेसन पाइरहेको छु र पनि अब भाइहरू आएर एकदमै अब खटी पनि दिनुहुँदैछ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। र यति भन्दै म।
विशेष हाम्रो यहाँ भोलि यो जुन एउटा हाम्रो राङमाङ भ्यालीको जति पनि होमस्टेहरू छ है, उहाँहरूको एउटा तत्त्वावधानमा थुप्रै जग्गा विगतको दिनहरूमा पनि यो एउटा फाउन्डेसन डे उहाँहरूले मनाउँदै आइरहनु भएको रहेछ है। त्यस्तै प्रकारले भोलि हाम्रो यस गोपालधारा निम्न प्रान्त यो गेस्ट हाउस परिसरमा पनि उहाँहरूले यो एउटा फाउन्डेसन डे कार्यक्रम राख्नुभएको रहेछ है। र यो फाउन्डेसन डे कार्यक्रम चाहिँ यहाँनिर हाम्रो एरियामा राख्नु हो। अब राखेकोमा चाहिँ हामी सबै गाउँलेको तर्फबाट हामी एउटा हौसला पनि प्रकट गर्छौँ, किनकि यो हाम्रो एउटा पहिलो एउटा उयो हो है, यो परिचय हो यहाँ आएर एउटा कार्यक्रम हुनु। र यस कारणले।
दक्षिण सिक्किमको बर्फुङ समष्टि अन्तर्गत सङ्गनाथ जिपियुको नालिकवाटका पञ्चायत श्रीमती रूपा राई लगायत स्थानीय 29 परिवारले विपक्षी पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्ट त्यागेर सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चामा सामेल भएका छन्। पार्टीका उपाध्यक्ष तथा स्टेट मेडिसिनल प्लान्ट्स बोर्डका सल्लाहकार दिछेन फिगु भुटियाको उपस्थितिमा उनीहरू आधिकारिक रूपमा एसकेएम पार्टीमा सामेल भए। यस अवसरमा एसकेएम पार्टीका स्थानीय नेता तथा पदाधिकारीहरूको उपस्थिति रहेको थियो। उनीहरूले नै नयाँ सदस्यहरूलाई खदा र पार्टीको झण्डा दिएर स्वागत जनाएका थिए। तराईको सुकुना क्षेत्रका विभिन्न गाउँहरूका महिलाहरूको निम्ति हिल टिएमसी महिला एकाइका सचिवा रिहना खानले सकारात्मक सोच लिएर लगातार कार्य गरिरहेको बताएकी छिन्। रिहाना खानले महिला एकाइबाट क्षेत्रका महिलाहरूको हितमा के कस्ता कामहरू भइरहेका छन् त्यसबारे अधिक जानकारी गराएका छन्।
त अब यहाँ हाम्रो सङ्गठन राम्रै चलिरहेको छ। महिला अब सबैजना हाम्रो प्रेसिडेन्ट हाम्रो सविता राई होइन, हामी सबैजना अब मिलेर अब गाउँ समाजमा कसको घरमा दुःख छ हामी त्यहाँ गएर हामी उसको प्रब्लमको सल्युसन ल्याएर हामीले उहाँलाई हामीले जति सक्दो हामीले आफ्नो प्रयास गरी नै रहेको छौँ र हामी गर्छौँ पनि। हामी सुश्री ममता ब्यानर्जीको हामी आशीर्वादमा हामी आज यहाँ सङ्गठन, महिलाको सङ्गठन हामीले एकदमै राम्रो गर्नु पाइरहेको छौँ होइन। हामीले रासिन भन्यौँ र एउटा हामीले सेल्फ हेल्प ग्रुप भन्ने हामीले खोल्दैछौँ। जति सक्दो हामीले महिलाहरूलाई यहाँ हामीले सेल्फ हेल्प ग्रुपमा हाल्ने प्रयास गरी नै रहेको छौँ र यो हाम्रो राजेश दादाले हामीलाई ल्याइदिनु भएको हाम्रो यो सेल्फ हेल्प ग्रुप होइन। हामीले अवश्य अब एक दुई दिन, बेसी दिन छैन, एक दुई हप्तामा हामीले यो सेल्फ हेल्प ग्रुप पनि हामीले यो चलाउनु हामी अघि छौँ। तराई क्षेत्रमा पनि हामीले यहाँ जति पनि हाम्रो यहाँ प्रेग्नेन्ट दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई हामीले राम्ररीसँग जति हस्पिटल हेर्नु नखोजेकोहरूलाई पनि हामीले कार्ड बनाउनु लिएर जान्छौँ होइन। हामीले एकदम राम्ररी कोसिस गरिरहेको छौँ र यसरी नै हामीले कोसिस गरेर उनीहरूको मन जिताएर हामीले।
लकडाउन खोलिएपछि गाउँ बस्तीका होमस्टेहरूमा पर्यटकहरूको चहलपहल सुरु हुन थालेको छ। यसैबीच पेदोङ 12 नम्बर सिमाना डाँडा नजिक मोक्तान होमस्टेमा पर्यटकहरू आएर बसेको घटनाले गाउँले त्रासित बनेको घटना अघि आएको छ। कोभिड-19को दिशानिर्देश पालन गरेर सरकारले होमस्टे आदि खुल्ला रहने बताएपछि कतिपय होमस्टेहरूमा पर्यटकहरू आउन थालेका छन्। सिमाना डाँडामा आएका पर्यटकहरूले कोभिड टेस्ट गरे नगरेको शङ्का गरिएको हुनाले गाउँलेहरूमाझ त्रासको वातावरण सृजना भएको हो। यस विषयमा बुझ्न चाहँदा होमस्टेका राजेश मोक्तानले पहिले नै बुकिङ गरिएको हुनाले उनीहरूलाई ल्याएको बताएका छन्। यसरी नै उक्त विषयमा गाउँलेहरूसँग पनि परामर्श गरेर कोभिडको दिशानिर्देशलाई सबै होमस्टेले पालन गरेर काम गर्नुपर्ने बताएका छन्।
सर्वप्रथम चाहिँ हामीले कोभिडसँग लडेर पनि आफ्नो जुन चाहिँ इको टुरिज्म होमस्टेको चाहिँ व्यवसाय गाउँ बस्तीमा चलाउँ, आइसोलेट जग्गामा चलाउँ भनेर चाहिँ एउटा रणनीति लिएर हामीले 20 तारिकको दिनमा चाहिँ कोभिडको ट्रेनिङ पनि गऱ्यौँ। 1.5 घन्टा 2 घन्टाको क्लासेस भयो, साइकोलोजिस्ट पनि आएको थियो र हामीहरूले कोभिड टेस्ट स्वाब सिस्टम एउटा थर्मल जुन चाहिँ मेसिन पनि राख्नुपर्ने र सँगसँगै अर्को कुरो चाहिँ स्प्रे गर्ने मेसिन, स्पेसली गाडीमा आउँदा त्यसलाई स्प्रे गर्नु पर्यो र अर्को कुरो थर्मल चेकिङ हुनु पर्यो। प्लस अर्को चाहिँ के छ भने ऱ्यापिड टेस्ट, जस्तो पेदुङमा 2 बजीसम्म ऱ्यापिड टेस्ट हुँदैछ, जति पनि इलाकामा टुरिस्ट आउनेलाई ऱ्यापिड टेस्ट गराएर र थर्मल पनि त्यो आफूले लाएर ज्वरो आएको छ कि छैन एक एकवटा घरले राख्नु सक्छ, जसको कस्टिङ 800 रुपियाँ मात्र, मतलब 1600देखि 1800 छ। र अर्को छ मेसिन, स्प्रे गर्ने मेसिन, जसको चाहिँ ब्याट्रीले चल्ने राम्रो खालको मेसिन 3000 पाइन्छ र 5 लिटरको दबाई जुन चाहिँ स्प्रे गर्नुको लागि दबाई 600 to 700 पाइन्छ। अब यो सबै राखेर र सँगसँगै तपाईँको गाउँमा जहाँनिर टुरिज्म हुँदैछ त्यहाँको गाउँलेलाई लिएर चाहिँ एउटा सभा राखेर गाउँलेको पर्मिसन कि यो चाहिँ आइसोलेट जग्गा हो र यहाँनिर हामीहरू यसरी राख्ने, मेरो एउटा रुम छ, जसरी हाम्रो अहिले यो राजेश भाइकोमा जो टुरिस्ट आएर मैले यसो सुन्न पाएँ र आउँदाखेरि चाहिँ यहाँ के भइदियो भने अकस्मात आउँदाखेरि गाउँको मान्छेलाई अप्ठ्यारो पर्यो, किनभने बन्द छ अहिलेसम्म। अब मिसअन्डरस्ट्यान्डिङ के भयो भने अहिले म किटासको as a advisory chief adviser म हुँ र अहिले प्रेसिडेन्टसँग पनि कुराकानी भयो र राजेश भाइको स्टेटमेन्टमा चाहिँ 20 तारिकदेखि उता टुरिस्ट ल्याउन सक्नुहुन्छ भनेर चाहिँ कुराकानी भयो भनेर उहाँले भन्नुभयो। तर अहिले प्रेसिडेन्टलाई मैले सोद्धा हामीले कुनै पनि त्यस्तो डिक्लेयर गरेको छैनौँ, अक्टोबरदेखि उता ट्रेनिङ सक्यो, अक्टोबरदेखि उता तपाईँले सोचेर ल्याउनुहोस्, तर ल्याउँदाखेरि चाहिँ एकदमै कन्सियस स्वाब सिस्टम गर्नुपर्ने, टुरिस्टले 72 दिनको उताबाट कलकत्ताबाट गरेर ल्याएको हुनुपर्ने, त्यो एउटा। त्यो सँगसँगै पेदुङमा 2 बजीसम्म चाहिँ हामीले डक्टरलाई भनेर 2 बजीसम्म उहाँले हस्पिटल खुल्ला राखिदिन्छ, त्यहाँ थर्मल चेकिङ मात्र नभएर त्यहाँनिर स्वाब टेस्टिङ पनि हुन्छ, ऱ्यापिड टेस्ट पनि हुन्छ। ऱ्यापिड टेस्टले चाहिँ तपाईँको विदिन 5-10 मिनटमा तपाईँको रिजल्ट पनि दिइहाल्छ, नेगेटिभ कि पोजिटिभ। त्यो साह्रै भयो जस्तो लागेन। अर्को कुरो त्यहाँनिर जाँदाखेरि गाउँको मान्छेलाई अलरेडी एउटा मिटिङ राखेर चाहिँ जो राजेश भाइले भनेको थियो र लो एउटा डुकामा जस्तो चाहिँ भाटा लगाएको थियो, डुकामा के छ भने भाटा लगाएको छ, कुनै पनि गाडी आउँछ, कुनै टुरिस्टको आउँछ या पब्लिक आउँदाखेरि पनि उनीहरूले रोकिएरिकन नाम, नम्बर र गाडीलाई सेनिटाइज गर्छ डुका जस्तो कुना जग्गामा। र आजको दिनमा राजेश भाइले पनि टुरिज्म त्यहाँ गर्दाखेरि इन फ्युचरमा गर्दाखेरि आएर गाडीलाई सेनिटाइज गर्यो, ब्यागहरू सेनिटाइज गर्यो, गाउँलेमा अघि नै गाउँले सभा राखिरहेकन गाउँलेमा एउटा पर्मिसन दिएको छ भने सुविस्ता पऱ्यो। तर गाउँलेको पर्मिसन नहुँदा चाहिँ मेरोमा पनि फोन आएको आएकै भयो, धेरै मलाई पनि अप्ठ्यारो पऱ्यो, मैले पनि डिसिसन दिनु सकेन। तर आजको दिनमा सन्जोग भाइ यत्रो टाढोबाट कासिङ बस्ती पुगेर उहाँले एउटा कभरेज गरेर ल्याएको मैले सुन्नमा पाएँ हो राजेश भाइको। तर अहिले हामीहरूले एकदम क्रिस्टल क्लियर कुरा, यो सेप्टेम्बरभित्रमा टुरिस्ट ल्याऊ भनेर चाहिँ किटासले डिक्लेरेसन दिएको छैन। अक्टोबरको बादमा भनेको छ। अक्टोबरको बादमा पनि अक्टोबरको कुनै पनि डेटमा तपाईँले ल्याउनुको अघि गाउँमा मिटिङ राखेर, जस्तो मैरुङमा 28 तारिक मिटिङ राख्दैछ, मिटिङ राखेर गाउँले सभाले के निर्णय लिन्छ, टुरिस्ट राख्नुपर्ने कि नपर्नु पर्ने, ढुकामा जस्तो गेट लगाइकन गाडी सेनिटाइज हुन्छ र गाउँलेलाई पनि डर भएन त्यसो हुँदा, प्लस अन्डरस्ट्यान्डिङ भयो ल्याउने। तर एउटा टुरिस्ट पनि आएर त्यो होइन आज यहाँ आएर भोलिपल्ट त्यहाँ जाने, आज कहाँनिर घुम्नु जाने भन्ने कुरा होइन। टुरिस्ट घुम्दैन, बजार पेदोङ बजारभित्र आउँदैन, यो रेड जोन एरिया हो र पब्लिकसँग जोगाजोग हुँदैन, हुनु हुँदैन। त्यो टुरिस्ट आउँछ, त्यहाँ बस्छ, उसले गएर बजारहरू जहाँ भिडभाडमा साइट सिन गर्नु पाएन, 2 दिन 3 दिन बस्नु पऱ्यो। अर्को कुरो गाडीमा 5 जनादेखि बेसी ल्याउनु पाएन। हामीले एउटा रुल एन्ड रेगुलेसन एसओपीबाट पनि छ, एउटा गाडीमा 5 जना, फ्रन्टमा एकजना, पछाडि 2 जना ड्राइभर, त्यहाँदेखि 2 जना, त्यो मेन्टेन गर्नु पऱ्यो। गाउँमा सर्वप्रथम गाउँको मान्छेसँग त्यहाँको जति पनि छ गाउँलेसँग पर्मिसन लिएर पक्का आउने राजेश भाइ हामीले यसरी ल्याउँछौँ भन्दा पर्मिसेबल भयो भने हाम्रो भन्नु केही छैन। तर अब अक्टोबरदेखि भनेको छ, अक्टोबर 1 तारिकदेखि पनि हुनसक्छ, तर त्यसको लागि चाहिँ टोटल एसओपी मेन्टेन।
तर जस्तो ओपन भयो त्यस्तै कलकत्ताको मान्छेहरूलाई हामीलाई भन्दा बेसी जानकारी भएको कारणले गर्दा उनीहरूले बुकिङ दिनु थाल्यो।
अँ अँ अँ
त्यसले गर्दा त्यति बेला मैले उठाइनँ र पनि 9 तारिक एउटा बुकिङ उठाएको थिएँ, उहाँहरू आउनुभएको थियो।
अँ अँ अँ
आउँदाखेरि यहाँ माथि डिएमतिर यताउता फोन गर्दाखेरि उहाँहरू डिएमको म्यानेजर हुनुहुन्थ्यो, उहाँहरूलाई कोभिड टेस्टको लागि पनि पठाउनु भनेर भन्नुभएको थियो।
अँ अँ
तर माथिबाट डिएमले भन्नुभयो उहाँहरू एकदमै उहाँको टेस्ट गरेकै मान्छेहरू हो, त्यसले गर्दा जरुरी छैन भनेर पञ्चायत सेक्रेटरीसँग पनि बात भयो।
उम्, उम्, ए अँ
अन्त फेरि दोस्रोपल्ट के भयो भनेदेखिलाई 20 तारिकदेखि उता जब ट्रेनिङ हुन्छ, हामी किटासमा थियौँ र किटासको जुन चाहिँ ट्रेनिङ थियो त्यहाँनिर नोडल अफिसरहरूदेखि लिएर डक्टरहरू पुरा आउनु भएको थियो।
अँ उम्, हजुर उम्, हजुर हजुर हजुर
त्यसले गर्दा जुन ट्रेनिङ थियो र एउटा त्यो ट्रेनिङको सिस्टम अनुसार राख्नु सक्ने 20 तारिक ट्रेनिङ थियो भनेदेखिलाई 20 तारिकदेखि बादमा तपाईँहरूले राख्नु सक्नुहुन्छ जसले सक्छ।
हजुर उम्, उम्,
तर 1 तारिकदेखि त पुरा मोटामोटी खुल्ला हो, तर 20 तारिक ट्रेनिङको बादमा चाहिँ तपाईँहरूले कसैले त राख्नु सक्दैन नै, किनभने डर त्यसै छ, महामारी त्यसै छ।
उम्,
त्यसले गर्दा जहाँ अब यस्तो सेफ्टी जग्गा छ त्यहाँतिर तपाईँहरूले राख्नु सक्नुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो र हामीले त्यो सर्टिफिकेटहरू पनि लिएर आयौँ।
उम्, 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 उम्,
त्यही हिसाबले गर्दा हिजो अस्ति आउने गेस्ट नै हो, उहाँहरूले दुई चारजना मान्छेहरू लिएर आउनु भएको छ।
हजुर। आज कतिजना आएको छ?
हामी यहाँनिर अहिले 6 जना छ, 5जना डाक्टर,
उहाँहरूले कोभिड टेस्ट गर्यो या गरेन?
उहाँहरू पुरै कोभिड टेस्टकै मान्छेहरू गरेर आएको।
त्यसको रिपोर्ट ल्याएको छ छैन?
त्यो रिपोर्ट चाहिँ मलाई थाहा भएन अहिले है।
एकपल्ट त्यो पनि सोधिदिनुहोस् है। अर्को कुरो यो
किनभनेदेखिलाई फेरि एउटा कुरा तपाईँ बोल्दै कोभिड टेस्टको विषयमा चाहिँ के भयो भन्दाखेरिलाई चाहिँ मिटिङमा चाहिँ अस्ति जुन चाहिँ ट्रेनिङ भएको थियो त्यहाँ चाहिँ ट्रेनिङमा के भयो भन्दाखेरि चाहिँ कोभिड टेस्ट त गरेर आउँछ, कतिवटा गेस्टले यो पनि भन्दा चाहिँ एउटा टेस्ट गराउनु लागि 20 देखि 2500सम्म हामीलाई पैसा लिँदैछ भनेपछि हामी फ्यामिली आउँदाखेरि अलिकति असरै पर्छ भन्ने कुरा भयो। त्यो कुरा चाहिँ यहाँ हाम्रो जुन चाहिँ ग्रुपलाई थाहा हुँदाखेरि चाहिँ अब कोभिड टेस्ट गरेर आउँदा आउँदै पनि बाटोमा भेट्नु सक्छ, तर जस्तो गेस्ट आउँछ गइसकेपछि घरको ओनरले चाहिँ गएर टेस्ट गराएको चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भन्नुभयो।
जस्तै यहाँनिर पेदोङ बिटिएसमा भनौँ हस्पिटलमा अहिले फ्री छ कोभिड, त्यसमा टेस्ट गराउनु भयो भएन?
मैले
हजुर, यहाँनिर टुरिस्टहरूलाई किन नगराउनु भएको तपाईँले?
उहाँहरूलाई गराएको छुइनँ, होइन उहाँहरूले चाहिँ टेस्ट गरेर उहाँहरूलाई चाहिँ गराउनु जरुरी छैन, तर जब उहाँहरू गइसकेपछि चाहिँ ओनरले चाहिँ गएर चाहिँ टेस्ट गराउनु भन्ने कुरा चाहिँ भएको छ।
अर्को कुरो, यो गाउँमा अहिले मानिसहरू सबैजना त्रासित भइरहेको छ, यदि यो जग्गाबाट फैल्यो भने के गर्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ के छ भनेदेखिलाई चाहिँ मैले किन आँट पनि गरेँ भन्दा चाहिँ यो अलग्गै जग्गा छ, यहाँ बेसी मान्छे भिडभाड पनि हुँदैन, त्यसले गर्दाखेरि जुन चाहिँ अब अथोरिटीहरू थियो त्यही अथोरिटी अनुसार चाहिँ मैले गरेको।
किटासको भनाइअनुसार अझै 7 दिन 8 दिनसम्म तपाईँहरूले यत्तिकै रहनुहोस् भन्ने कुरा थियो है, तपाईँले अचानक ल्याउनु भएछ।
किटासको भनाइअनुसार यो थियो 1 तारिकदेखि त मोटामोटी खुल्लै हो, तर 20मा चाहिँ 20 तारिकदेखि जुन चाहिँ ट्रेनिङ लिएको थियो त्यहाँदेखि उता पनि कतिवटा बुकिङहरू थापेको छ भने सक्छ भनेदेखिलाई चाहिँ कसैले अब गऱ्यो भने अब हामी भन्नु केही छैन, आफ्नै रिस्कमा गर्नु भनेर भन्नुभएको।
भनेपछि तपाईँले के यो कुरो किटासलाई भन्नु सक्नुहुन्छ? किटासले भनेको अनुसार ल्याएको भनेर तपाईँ भन्नु सक्नुहुन्छ यो कुरालाई?
हजुर हजुर, किटासकैमै म उसमा ट्रेनिङमा बसेर चाहिँ ट्रेनिङको बापत चाहिँ जस्तो बुकिङ उठाइसकेको थिएँ, त्यसले गर्दा चाहिँ मैले यो ग्रुप हाल्नु बाध्यता पाएँ।
हजुर। विशेष गरी यो ठाउँहरू त रेड जोन जस्तै परेको छ, किन भन्दाखेरि हिजो अस्ति पनि कासिङबाट धेरैवटा लग्यो है, अनि कोभिड पोजिटिभ भइरहेको छ। तपाईँलाई के लाग्छ यो विषयमा?
यो विषयमा अब यो कोभिड भन्ने कुराहरू हजुर
अहिले गर्नु ठिक हो कि होइन तपाईँको उयसमा चाहिँ?
यो कुरा अब के भन्दाखेरि चाहिँ मैले चाहिँ सोचेर आएको अथवा मेरो एउटा लाटा विचारमा भन्नुपर्दाखेरि चाहिँ के भन्छु भने यो कोभिडको विषय लिएर चाहिँ म डक्टर पनि होइन, कोही पनि होइन, एउटा गाउँमा एउटा खटी खाने एउटा साधारण जनता हो म है। त्यो गरिरहेको छु। यो काशीमा भएको फिलहाल हो है। त्यसले गर्दा त्योभन्दा अगाडिको बुकिङ हो यो चाहिँ। त्यसले गर्दा उहाँहरूलाई ब्याक गराउन पनि सकिनँ मैले। त्यसले गर्दा
तपाईँ बोल्दै भए पनि कहाँ सिलेरीतिर अरूतिर जुन चाहिँ बुकिङ थापेको थियो उनीहरूले क्यान्सल गर्यो, तपाईँले किन गर्नु सक्नु भएन?
किनभने चाहिँ उनीहरू चाहिँ हिजो अस्ति भर्खर आएको थियो र चाहिँ मैले उनीहरूलाई फेरि ल्याउनु चाहिँ मैले सहजै छानेँ।
उहाँहरू चाहिँ कहाँबाट आउनुभएको?
उहाँहरू आएको छ बिहारको यो कुन चाहिँ जग्गा भने एउटा कुन चाहिँ जग्गा छ त्यो बिर्सेँ।
हजुर, एउटा कुरो बिहारमा पनि रेड जोन जस्तै छ, पुरा फैलिरहेको छ है। अनि तपाईँले यो कुरोलाई मध्यनजर राखेर है, अनि अर्को कुरो गाउँलेहरूको यसमा धेरै किसिमको गुनासो छ, तपाईँले अलिकति लापरवाही गरेको जस्तो नि उहाँहरूले सोचिरहेको छ, के भन्नुहुन्छ गाउँलेहरूलाई तपाईँले?
गाउँलेहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने मैले त्यति लापरवाही गरेको जस्तो लागेको छैन, किनभने म पुरै गाउँ पनि डुलेको छुइनँ। जुन दिनदेखि टुरिस्ट आउनु थाल्यो, जस्तै म ड्युटी छ, मेरो जिम्मेवारी छ, झट्ट जान्छु, लिस्ट दिन्छु, झट्टै आउँछु। घरमा आइसकेपछि म दिनैभरि घरमा हो। अहिले म यताउता केही पनि गरेको पनि छुइनँ, किनभने म आफै पनि सतर्क हुनु पऱ्यो।
ओके, उहाँहरू कहाँ कहाँ घुम?
Darjeeling Terai Dooars plantation labour union Magarjong चियाबारीमा आज संगठनका शाखा अध्यक्ष राजेन प्रधानको निधनमा शोकसभा सम्पन्न गरियो। कारखाना परिसरमा सम्पन्न सभामा संगठनका पदाधिकारी एवं श्रमिकवर्गको उपस्थिति रहेको थियो। सभामा स्वर्गीय प्रधानले श्रमिकहरूको हितमा गरेको कार्यहरूको चर्चा गरियो। उपस्थित सबैले दिवंगत आत्मशान्तिको कामनामा मौन धारण गर्दै श्रद्धाञ्जली अर्पण गरे। केही दिन अघिदेखि परिरहेको मुसलधारे पानीले सुके पोखरेबुङ क्षेत्रमा पहिरो जाने क्रम जारी रहेको छ। यसै क्रममा पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चियाबारी अरेन्ज भिल्ला बहादुर गाउँ निवासी नगेन राईको घर पहिरोको चपेटमा पर्न सक्ने सम्भावना प्रबल बनेको छ। तिनको पक्की घर छेउमा पहिरो झरेको खण्डमा राईको घर क्षतिग्रस्त हुने देखिएको छ। यसबारे पञ्चायत कार्यालयमा सूचित गरिएको साथै पञ्चायतबाट उचित पहल गरिने आश्वासन प्राप्त भएको राईले बताएका छन्।
नमस्कार, म नगेन राई र म बहादुर गाउँबाट बोल्दैछु। यो पहिरो गएको कारणले गर्दाखेरि अब हामीलाई बस्नु पनि धेरै असुविधा भइरहेको छ अहिले, किनभने अब पहिरो पनि यस्तो डेन्जर गइरहेको छ कि यस्तै अब अस्तिको समयमा गएको यो पहिरो होइन। अब हुन त पञ्चायतलाई पनि मैले यसको फोटोहरू लगेर बुझाइसकेको छु र पञ्चायतले पनि केही आश्वासनहरू त दिनुभएको छ कि प्लमहरू केही हालिदिन्छु भनेर होइन। च्यानलबाट पनि म यही रिक्वेस्ट गर्न चाहन्छु कि सम्बन्धित विभागलाई पनि यही भन्न चाहन्छु कि अब कुनै आउने भविष्य दिनहरूमा होइन यसरी नै अब पहिरो जाला, फेरि योभन्दा ठुलो अब घटनाहरू हुन जाला, तर यस्तो खालको घटना नहोस् भनेर चाहिँ उहाँहरूले पनि केही।
सहरमा खाद्य वस्तुको दरभावबारे आज महकुमा प्रशासनका अधिकारीहरूले संज्ञान लिएका छन्। मिरिक महकुमाका डिएमडिसी मृदुल श्रीमोनीले बताए अनुसार मिरिक बजारमा आज बिहान स्थलगत भ्रमण गर्दै बजारमा खाद्यान्नको दरभावबारे विशेष रूपमा जानकारी लिइएको छ। श्रीमोनीले सहरको विभिन्न पसलहरूमा सागसब्जी जस्तै आलु, प्याज, माछा मासु, फलफुल अनि किराना दोकानहरूको निरीक्षण गरे। डिएमडिसी मृदुल श्रीमोनीसँगै मिरिक थानाका एसआई पीएस माले, एटिओ श्रीमय विश्वास आदि अधिकारीहरू पनि उपस्थित रहेका थिए। अधिकारीहरूले मिरिक बजार लगायत सौरेनी बजारका कतिपय पसलहरूमा पुगी दरभावबारे विशेष जानकारी लिँदै सही मूल्यमा सामग्रीहरू बिक्री गरिदिने आग्रह गरेका छन्। राज्यको प्रमुख पर्यटन स्थल लाचुङको स्थानीय प्रशासन जुम्साले आगामी 30 नोभेम्बरसम्म पर्यटकहरू लाचुङ आउन नपाउने निर्देश जारी गरेपछि आज पश्चिम जिल्लाको बहुचर्चित पर्यटक स्थल एवं पहिलो राजधानी यक्समले पनि नोभेम्बर महिनाको अन्तिमसम्म पर्यटक आउन नपाउने भनेर स्थानीय पर्यटन हितधारक पञ्चायत, यक्सम पर्यटन विकास संघ पार्टीका पर्यटन सम्बन्धी कार्यकर्ता, स्थानीय नागरिकहरूको पहलमा एउटा सभा गरी यो निर्णय लिएका छन्। बढ्दो महामारीको विषयलाई ध्यानमा राखेर उक्त समयसम्म पर्यटकहरूलाई आउन रोक लगाइएको बताएका छन्। यसै विषयको नोटिफिकेसन आगामी सोमबार सार्वजनिक गरिने बताएका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।